नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8 राजनीतिक दलहरूबीच पार्टी एकता गर्ने सहमति भएको छ। विभिन्न 18 बुँदे प्रस्तावहरूमा सहमति जनाउँदै ती दलका अध्यक्षहरूले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। यस एकताको मूल उद्देश्य भनेको पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिका रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको सुरक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्नु रहेको छ। सहमति पत्रमा उल्लेख भए अनुसार पार्टी एकताको औपचारिक घोषणा यही कार्तिक 19 गते हुने भएको छ। तपाईलाई यो खबर कस्तो लाग्यो? नेपालका 8वटा दल मिलेर एउटै पार्टी बनाउँदैछन् र आगामी चुनावमा लड्दैछन् र यो चुनावमा यो पार्टीले जित्ला अथवा नजित्ला, तपाईको विचारमा के लाग्छ? नेपाली राजनीतिको विषयमा केही भन्न मन लागेका कुराहरू छन् भने कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।